हेर्नुहोस् यहाँ यो चोकमा
यो बाख्रो बसेको छ नि, यो भिटो हो एउटा मेरो।
यो
त्यो भित्तासम्म।
दुःख र दुःख गरेर परदेशको पसिना रगत पसिनाले सिंचित आर्जित यो सानो कुटी राख्ने थलो। यहाँ हेर्नुहोस् त, मेरो भाइ मेरो मित्र सखा दिल चाहिँ नि भण्डारीको यो सानो भू स्वर्ग भन्छु म यसलाई चाहिँ। यो एउटा टुक्रोको यो घरहरू, यो बाटोबाट हामी यतिखेर हामी यो बाटोलाई के मार्ग भन्छ अरे?
प्रणामी मन्दिर मार्ग।
राधे राधे श्री कृष्ण प्रणामी पादुकी सेवा। यो प्रणामी मन्दिरको छेउछाउमा हामी आइपुग्यौँ। यतिखेर हेर्नु त यति रमाइलो छ। ल
अब हामी यहाँबाट दमकको दक्षिणी भाग लाग्छौँ।
बाफ्रे, हेर्दा हेर्दै कैयौँ थिए सपना, कैयौँ चाहना, दाँत झरे केश गयो है जीवन भन्ने बेलामा दशौँ वसन्त हामी लाग्यौँ।
यो अमर
अमर चोक हेर्नुहोस् यहाँ, अमर सिंह थापा। हस्, यो ऐतिहासिक चोकमा आइपुगेर हामी दक्षिणपट्टि
गङ्गा
लो my dear Ganga सरलाई पनि भेट्ने मनसुवा राखेको छौँ। यहाँकै घर अगाडिपट्टिबाट हामी दक्षिणतिर लाग्यौँ यतिखेर। र साँच्चै जस्तो सो उस्तै सिर्जना भन्छन् यो सिर्जनाहरूलाई चाहिँ।
यो याम विष्ट त चिनेको नि, याम विष्टको घर यो हो।
अच्छा,
यो सब्जी खेती यो मेरो हो। यो गडेरी यो 55 फिट मुख छ, 12 धुर माटो यो मैले लिएको छु।
बास धेरै राम्रो राम्रो ठाउँमा।
अब यहाँ यसो छाप्रो हाल्ने चाहिँ पैसा छैन।
त्यो त समयले ल्याउँछ आफै।
अनि यो हाम्रो यसो के के सब्जी लगा खायो भन्ने भयो।
यो तल्लोपट्टिको यो बनाइएको यो के हो? यो फुटसल?
यो चाहिँ खोइ उयो
मलाई फुटसल जस्तो लागेको छ भित्रको यो परिदृश्य हेर्दाखेरि। यहाँ हेर्नुहोस् त, गाउँघरमा पनि खेल्ने र स्वास्थ्यलाई पूर्ण तन्दुरुस्त चुस्त राख्ने यो फुटसलै जस्तो मेरो विचारमा।
हो नि त, यहाँ खेल्छन्।
Completely enjoy and the performing tune of the night lighting. यो चाहिँ राति पनि बत्ती बालेर फुटबल खेल्न सकिन्छ। फुटसल रहेछ त्यो हेरेँ मैले, यो हाम्रो घर अगाडिपट्टिको परिदृश्य हो। यहाँबाट हामी ओह्रालो लाग्यौँ दाजुभाइ। काउलीबारी, यो काउली कति उत्ताउली, यो लुगा लाउने कि नलाउने भन्ने गीत थियो अहिलेको समयमा। काउली उत्ताउली होइन, साँच्चै सभ्य काउली, लुगा प्रशस्तै लगाउने, यो बन्दा काउली सबैले लगेर खाउने, सस्तो पनि छ।
यो परे होटल
साह्रै दुःख थियो नि हामीले एसएलसी पढ्दाखेरि, एसएलसीको तयारी गर्दाखेरि तल बाह्र घरेदेखि हिमाबीसम्म जानु पर्थ्यो, सरस्वती मावि आउनु पर्थ्यो। यही बाटोहरू हुन्, यही जगर बगर हो। साँच्चै आनन्ददायक त थिएन त्यतिखेर, तर पनि हाम्रो उमेरले हाम्रो उसले चाहिँ आनन्ददायकै देखाउँथ्यो। ल हेर्नुहोस् मकैबारी, मकैबारी सँगसँगै यो चाहिँ कोठेबारी धान लहलह रोपिएको छ। यतिखेर यो अरुवा धान हो, दैत्य धान भन्छ यसलाई। यो टिम्बर कर्पोरेसनको एउटा आँगनमा छौँ हामी यतिखेर। यहाँ हामीलाई चाहिएका चिजहरू चाहिँ काठमिल जङ्गल सबैले गर्दाखेरि अब यो हाम्रा जगर बगरमा, हाम्रा गाउँघरमा हेर्नुहोस् यी बस्तीहरू कतिमा काट्यौ त्यसको दाउरा चङ्ला, यो कतिको चाहना पनि सम्झना आउँछ हृदयको साथीको। कतिको राख्छन् सम्झना मेरो त्यो मलाई थाहा छैन, हामीलाई थाहा छैन। हाम्रो मनमा चाहिँ धेरै छन् साथी भण्डेली बाबु, हामी भुल्नै सक्दैनौँ। कतिको राख्छन् सम्झना हामीलाई त्यो हामीलाई थाहा छैन, तर धेरै छन् साथी हाम्रो मनमा चाहिँ त्यो भुल्नै सक्दैनौँ। यसो भन्दै यो बाँसघारीले बाख्रालाई काटेर हालेको हरेक पर्वहरूमा चाहिँ नि अब चाङ लगाएर बनाइन्थ्यो, इष्टा दिङेपिङ हाल्नका लागि गरिन्थ्यो, यी बाँसको प्रयोग घर छेउनका लागि गरिन्थ्यो। अनि फलफुलका लागि चाङ लगाउने, बिरुवाहरू बोट बिरुवाका लागि चाङ लगाउने, धेरै प्रयोजनका लागि उपयुक्त चिज यो बाँसघारी। हेर्नुहोस् यतापट्टि माथितिर जङ्गल छ। हामी पखेटे चोक आइपुगेको कि जस्तो छ है। हो, यो घुमाइकै क्रममा हामी यहाँको फेमस खाजा खाने ठाउँ स्थल यो हाम्रो पखेटे चोक भन्छ यसलाई। यो फेमस छ यस नामले। यो चोकमा हामी यतिखेर आइपुगेका छौँ। हेर्नुहोस् त यतापट्टि यो सिर्जनाहरू ल हेर्नुहोस्। यहाँ यसरी खाना खाने क्रममा यो चोकमा आइपुगेर रमाउने क्रम छ। यतापट्टि एउटा सभागृह जस्तो पनि रहेछ। यहाँ निकै ठुलो ठुलो घरहरू निर्माण हुने बाँकी भएका छन्। साँच्चै मजा आएन त। ल हेर्नुहोस्।
यो दृश्यबाट हामी ओह्रालो जाँदैछौँ। तपाईँहरूलाई हामी सँगसँगै सहयात्रामा घुमाउने नै छौँ। हाम्रो दिल्ली बाउ र म छौँ यतिखेर हाम्रो घर आँगनको परिदृश्य घुमाइ र घुमाइमा हामी तपाईँहरूलाई घुमाउँदै लान्छौँ। तपाईँहरू रमाउँदै जानुहोस् र सहयात्रामा रमाउँदै जानुहोस् है। यो दृश्य हेरेँ मैले अस्ति मर्निङ वाकमा गएर भाइ र म साधन लिएरै गयौँ। यहाँ माथिबाट पसेको, म दमकबाट पसेको चोकबाट त्यो तल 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 तल, अब अहिले त 1 देखि 19 सम्मलाई चाहिँ नि मिलान गरिएर वडा नम्बर 10 बनाइएको छ। तर त्यो परिदृश्य, त्यो घुमाइ, त्यो आनन्ददायक भविष्यमा हाम्रा दर सन्तानहरूले देख्ने खालको विकासको नमुना साँच्चै मनन योग्य र साँच्चै भोग्न योग्य। मैले त्यो दृश्य हेरेर फर्किएको छु। त्यो तपाईँहरूमा आउने नै छ। यहाँ हेर्नुहोस्, धान रोपेर अलग हरियो फुलिसकेको अवस्थामा यतिखेर बाटैमा हेर्नुहोस् त कसरी सुकाइएको छ। आहा, कसरी बयान गरौँ र म।